नागरिकहरू निराश होइन, नागरिकहरू रिसले चुर भएको छ, नागरिकहरू असन्तुष्ट छ, यति धेरै रिसाएको छ, हामीसँग रिसाएको छ, हामी लुकाएर हुन्न, हामीसँग भयानक रिसाएको छ, रिसले चुर छ, एकदमै असन्तुष्ट छ। तर असन्तुष्ट र कोसँग हुन्छ? जोसँग अपेक्षा हुन्छ। जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ, तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीले बोक्नुपर्छ। त्यसो हामी छलफल गरौँ, त्यसो पार्टीको पोजिसन क्लियर बनाउँ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि भने त्यसको भारी उसैले बोक्नुपर्छ, त्यसको जिम्मा उसैले लिनुपर्छ। यो अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कांग्रेसमा हामी 8,66,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्दै सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भयो अरे। ल, हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5000 मान्छेको महाधिवेशन गर्छौँ। ल, यसलाई एकछिन छोडिदिउँ। ल, 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने, सिधै त्यो 12 लाख मान्छेले कांग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त। ल, 12 लाख मान्छेबाट निर्वाचित भएको कांग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, खेमजी जति गुट भने पनि सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन, होइन? यहाँ अब मैले नानुजी सभापतिको गुटमा हुनुहुन्थ्यो, प्रतिमा गौतम मेरो गुटमा हुनुहुन्थ्यो, यही त हो। माथिदेखि तलसम्म गुटै गुट बन्ने हो। किन गुट बन्ने भयो भने मैले कसैलाई, किनभने किन हाम्रो डिजाइन, हाम्रो पार्टीको संरचना कस्तो बनाएको छौँ हामीले भने तलबाट तहगत निर्वाचन गर्दै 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 आएर थोरै मान्छेले निर्वाचन गर्ने भएपछि अनि हामीले समूह बनाउँछौँ। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनाएको छ। 12-13 लाख मान्छेले छान्ने। ल, काठमाडौँमा आदरणीय सबुज दाई पार्टी सभापति हुनुहुन्छ, हाम्रो अहिले कति क्रियाशील छ यहाँ काठमाडौँ? 31,000। 31,000 मान्छेले काठमाडौँको सभापति छान्ने, नेपाली कांग्रेस पार्टीको सभापति छान्ने भनेर भनिदियो भनेदेखि भने अब त्यो सभापति बन्ने मान्छे हामी के सोध्दै जान्छौँ? हामीले के सोध्छौँ भने मैले काठमाडौँको लागि यसरी सोचेँ भने म काठमाडौँको सभापति बन्छु भन्ने सोच्न थाल्छौँ हामी, र हामी सबैको हुन खोज्छौँ। यो खालका विषयहरूमा पनि हामीले पार्टीको यसपटकको विधान बनाउने बेलामा छलफल गर्नुपर्छ। कहाँसम्म पुर्याउन सकिन्छ हेरौँ, कोसिस गरौँ, तर कम्तीमा पनि के गरौँ भने पार्टीको कार्यकर्ता बलियो बनाउने, उम्मेदवार छान्नेको लागि तलको कमिटीहरू बलियो हुने, यी ठाउँहरूमा हामीले काम गर्नुपर्नेछ। हामीलाई नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घले एकदमै धेरै दुःख दियो। हामीलाई सुख दिनुपर्ने भातृ संस्थाहरूले यति धेरै दुःख दिएका छन् कि पार्टी के अरे कमिटी बनायो गर्दैनन्, म्याद थपिदियो गर्दैनन्, सबै दोष हाम्रो टाउकोमा छ। अब हेर्नुहोस् त, हामीले एकैचोटि बनाएको अपाङ्ग सङ्घले गर्यो, प्रजातन्त्र सेनानी सङ्घले गर्यो, यो भूतपूर्व सैनिक सङ्घले गर्यो, सबैले गर्यो। आदिवासी जनजाति महासङ्घले, लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले त्यत्रो भव्य अधिवेशन गर्यो। हिजो म कोशी प्रदेशको तामाङ सङ्घको अधिवेशनमा गएर आएको, अस्ति म लिम्बू सङ्घको अधिवेशनमा गएर आएको। यति मेहनत गर्नुभएको छ, यति भव्य अधिवेशन भएको छ। अधिवेशन गर्छु भन्नेलाई पार्टीले यति धेरै सहयोग गरेको छ। अहिले हामी नेवी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई अधिवेशन गर्छु मात्र भन्नुहोस्, तपाईँले त्यति सहयोग पाउनुहुन्छ भनेर भनिरहेको बेलामा जिम्मा दिएको साथीहरूले अधिवेशन जसरी लिएर जानुपर्ने गर्न नसक्दै गर्दाखेरि समस्या आएको छ। तर यसको हल निकाल्ने हामी कोसिस गरिरहेका छौँ। अब पार्टीले नै जिम्मा लिएर अधिवेशन गराउने काम गराउनुपर्छ भन्ने ठाउँमा हामीहरू पुगेका छौँ, हामीहरू गराउँछौँ। कार्तिक महिनाभित्रमा सबै अधिवेशन सम्पन्न गर्ने भन्ने हाम्रो कोसिस छ। तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। यति गऱ्यौँ भने अघि मैले भनेको जस्तो विधान संशोधन हुन्छ, सदस्यताको कुरा टुङ्गिन्छ, अधिवेशन भातृ संस्थाहरू सबैको हुन्छ र हामी 2083 साल मङ्सिरभन्दा अगाडि नै हामीले अधिवेशन गरिसक्नुपर्छ। तपाईँहरू कसैको दिमागमा कहीँ कतै यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कांग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ ल, पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ ल। यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतमा लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरि पाइन्छ। नेपाली कांग्रेस अर्को पार्टीसँग मिलेर कांग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, कांग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, कांग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83 को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न, त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84 को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ र हामी 84 को चुनावको लागि तयार हुन्छौँ। 84 को चुनावमा जाने बेलामा नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दा, नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ यो पार्टीको नेतृत्वलाई मैले भरोसा गरेँ भने, यो पार्टीलाई यो मैले जिम्मा दिएँ भनेदेखि भने यसले 5 वर्ष 10 वर्षभित्रमा मेरा चाहनाहरू पुरा गरिदिन्छ, गर्न सक्छ भन्ने कुराको भरोसा जगाउन सक्छौँ कि सक्दैनौँ। मैले बुझेको नेपाली कांग्रेस पार्टीको अगाडिको सबैभन्दा ठुलो च्यालेन्ज यही नै कुराको हो। अघि सुसनजीले भन्नुभयो, साथीहरूले भन्नुभयो, म खेमजीले पनि भन्नुभयो, म नेता नागरिकहरू निराश भएको छ भन्ने मान्दिनँ, म देशभरि घुमिरहेको छु मान्दिनँ। निराश भनेको के हो? निराश भनेको आशा मार्नु, हातखुट्टा छाडिदिनु, अब हुँदैन भन्ने। नागरिकहरू निराश होइन, नागरिकहरू रिसले चुर भएको छ, नागरिकहरू असन्तुष्ट छ, यति धेरै रिसाएको छ, हामीसँग रिसाएको छ, हामी लुकाएर हुन्न, हामीसँग भयानक रिसाएको छ, रिसले चुर छ, एकदमै असन्तुष्ट छ। तर असन्तुष्ट र कोसँग हुन्छ? जोसँग अपेक्षा हुन्छ। कोसँग रिसाउँछ मान्छे? जोसँग आशा गरेको थियो त्यो भनेअनुसारले पुरा भएन, रिसाएको छ। नागरिकको रिसलाई अब हामीले यहाँभित्र छट्टुहरू आएका छन्, यहाँभित्र यी टप्परटुइयाहरू आएका छन्, सारा कुरा आएका छन्, तिनलाई छोडिदिउँ, हामी त्यतातिर नजाउँ। तर त्यो भन्दै गर्दा फेरि के मान्नुहुन्न भनेदेखि भने सामाजिक सञ्जाल वा अरू कुनैको प्रभावले मात्र होइन, हामीसँग रिसाएका छन्, हामीले मान्नुपर्छ है। जस्तो आज नागरिकलाई के लागेको छ, सबैभन्दा बढी मान्छे केसँग रिसाएको छ? नेताहरूले आफ्ना बारेमा सोचे, आफ्ना परिवारका बारेमा सोचे, आफ्नो धन सम्पत्ति बढाउन लागे, आफ्नो घर भर्न लागे, यहाँभित्र घुसखोरी भएको छ, भ्रष्टाचार भएको छ, तपाईँ हामीले लुकाएर लुक्छ, मान्छेलाई लागेको छ नि त। तर म हेर्छु, हेर्नुहोस् त, तपाईँहरू यत्रो तल बस्नुभएको छ यहाँ, जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ, तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीले बोक्नुपर्छ। त्यसो हामी छलफल गरौँ, त्यसो पार्टीको पोजिसन क्लियर बनाउँ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि भने त्यसको भारी उसैले बोक्नुपर्छ, त्यसको जिम्मा उसैले लिनुपर्छ। Nepali Congress party as a party हामी विधिको शासनमा, प्रेस स्वतन्त्रतामा, यो भ्रष्टाचारविहीन समाजमा, जवाफदेही शासनमा, यस्ता आधारभूत कुराहरूको सन्दर्भमा हाम्रो अनकम्प्रोमाइजिङ स्ट्यान्ड हुन्छ। नेपाली कांग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन, व्यक्ति चुक्न सक्छ, कोही व्यक्ति प्रेस स्वतन्त्रताको कुरामा चुक्ला, कोही व्यक्ति भ्रष्टाचारको कुरामा चुक्ला, कोही व्यक्ति अरू सार्वजनिक जवाफदेहीका कुरामा चुक्ला, तर पार्टीको रूपमा चाहिँ हामी एक ठाउँमा हाम्रो पार्टीको पोजिसन यो रहन्छ भन्ने विषयका सन्दर्भमा हामीले ठिक ढङ्गले आफ्नो पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ।